मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतौ शरणं प्रपद्ये। पवनपुत्र वीर पञ्चमुखी हनुमानजीका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, विक्रम सम्वत 2081 साल जेठ 27 गतेदेखि लिएर असाढ 1 गतेसम्मको साप्ताहिक राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। सज्जनवृन्द, मेष राशिदेखि लिएर मीन राशिसम्मका जातकहरूलाई कस्तो कस्तो प्रकृतिको फलहरू मिल्नेछ, ग्रहको फल, ग्रह गोचरको फलहरू, कामहरू गर्दाखेरि, नवीन कार्यहरू गर्दाखेरि अर्थात् सावधानी अपनाउनु पर्ने, सफलता कतिको छ त यो सातामा हजुरहरू जति जुन जुन राशिहरू हुनुहुन्छ हजुरहरूले आफआफ्नो राशिलाई श्रवण गर्नुहोला। सज्जनवृन्द, सर्वप्रथम ढिला नगरिकन सुरु गरौँ। मेष राशि हुने जातकलाई जेठ 27 गतेदेखि लिएर असाढ 1 गतेसम्मको समय कस्तो रहला त, ग्रहको अनुकूलता कस्तो रहला भन्ने विषयमा हामी आज चर्चा गर्नेछौँ। सर्वप्रथम मेष राशिका जातकहरूलाई यो साता अत्यन्त शुभ देखिएको छ, परन्तु आइतबारको दिनमा विशेष गरिकन धन जोड्ने योगहरू बनेका छन्। धन सम्बन्धीका सेक्टरहरूबाट हजुरहरूलाई लाभ प्राप्ति देखिएको छ तथा पुराना कारोबारबाट तपाईको चाहिँ उचित मात्रामा लाभ उठाउन सक्ने शुभ समय हजुरहरूका लागि देखिएको छ। प्रोफिटयुक्त समय हजुरहरूका लागि देखिएको हुनाले आर्थिक कारोबारमा तपाईको चाहिँ अत्यन्त फाइदाजनक स्थिति देखाएको छ। तर पार्टनरसिपमा गरिएका कारोबारहरूबाट पनि हजुरहरूलाई यो साता लाभप्रदक बनेको छ। कृषि क्षेत्रमा लाग्ने यानि एग्रिकल्चर क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त शुभ देखिएको छ र व्यापारबाट पनि लाभ हुने सङ्केत देखाएको छ। समय अत्यन्त राम्रो छ हजुरहरू मेष राशिका जातकहरूको लागि चाहिँ बौद्धिक स्तरमा विकास हुनेछ, बौद्धिकताको सर्वत्र हजुरहरूको चर्चा हुनेछ। सज्जनवृन्द, मन एकदमै हर्षित रहनेछ। हजुरहरूलाई नवग्रहको कृपाद्वारा शुभ समय रहेको छ। नआत्तिनुहोस्, धैर्यतापूर्ण तरिकाले काम कारोबारहरूलाई अगाडि गर्दै जानुहोस्, शुभ पक्कै पनि हुनेछ सज्जनवृन्द। तर सोमबारदेखि लिएर मङ्गलबारको यो पिरियडमा चाहिँ हजुरहरू विशेष गरिकन कुनै पनि बोल्दाखेरि अत्यन्त सावधानी रहिकन मात्रै बोल्नुहोला। झै झगडादेखि लिएर यस्ता कुराहरूबाट हजुरहरू अत्यन्त टाढा रहनुहोला। केही विपक्षीहरूले थोरै दुःख दिन सक्ने सम्भावना रहेको छ, अत्यन्त सावधानी रहनुहोला। आर्थिक कारोबारमा विशेष गरिकन सोमबारदेखि लिएर मङ्गलबार पर्यन्तमा चाहिँ अत्यन्त सावधानी सजगता अपनाउनु पर्नेछ सज्जनवृन्द। नयाँ लगानीहरू र हौसिएर कुनै पनि कार्यहरू नगर्नुहोला। कुनै पनि सम्झौताजनक कार्यहरू पनि तपाईँको चाहिँ यस सातामा नगर्दै उचित छ सज्जनवृन्द। तर बुधबारदेखि लिएर शुक्रबारसम्मको तपाईँको चाहिँ समय यानि पञ्चम भावको चन्द्रमाले तपाईँको चाहिँ विशेष गरिकन भनेको नयाँ नयाँ सेक्टरका कारोबारहरूमा र एकदमै लाभान्वित कुनै पनि लगानी गरिएका क्षेत्रहरूबाट हजुरलाई लाभयुक्त समय बनाइदिएको छ सज्जनवृन्द। अर्थात् नयाँ टेक्निकल अर्थात् टेक्निक हजुरको सिक्ने सुअवसर हजुरलाई प्राप्ति हुनेछ। मिष्टान्न भोजनको पनि प्राप्ति हुनेछ। विद्यार्थी वर्गका लागि पनि उत्तम समय रहेको छ। नयाँ प्रकृतिको सिप, जोस र जाँगरद्वारा तपाईँको चाहिँ प्रयत्नतापूर्वक आफूले गरिएको मेहनतको फल प्राप्ति हुने शुभ योग हजुरहरूका लागि बनेको हुनाले र विशेष गरिकन भनेको समय हजुरहरूको अत्यन्त सुधारोन्मुख छ र साताको अन्तिम शुक्रबार र शनिबारको दिन हजुरहरूका लागि लाभान्वित बन्न जानेछ। रोकिएका कामहरू पनि बन्नेछन्। प्रतिस्पर्धात्मक कार्यहरूबाट पनि हजुरलाई विजय प्राप्ति हुनेछ। सम्बन्धहरूमा सुधार हुँदै जानेछ र प्रेमी प्रेमिका बीचमा पनि मिठासपूर्ण वातावरणमा घुलमिल हुन पाइनेछ र भ्रमणका योगहरू पनि हजुरलाई बनेको हुनाले अत्यन्त शुभ रहेको छ। विशेष गरिकन मेष राशि हुने जातकहरूका लागि जय होस्, मङ्गलमय रहोस्। यो साता हजुरहरूको मङ्गलप्रदक रहोस्, शुभ रहोस्, गरिएका कार्यकुशलतामा वृद्धि हुँदै जाओस् भन्दै अब चर्चा गरौँ वृष राशिका व्यक्तित्वलाई जेठ 27 गतेदेखि लिएर असाढ 1 गतेसम्म कस्तो छ त ग्रह गोचरमा।
विशेष गरिकन आइतबारको दिनमा चाहिँ द्वितीय भावको चन्द्रमाको प्रभावले मन एकदमै हर्षित रहनेछ। गरिएका काम कारोबारबाट चाहिँ सोचेजनकको लाभ प्राप्ति हुनाले मन सन्तोषजनक रहनेछ। सम्बन्धहरूमा विशेष गरिकन पारिवारिक सम्बन्धमा तपाईको चाहिँ अत्यन्त सुधारान्मुख रहनेछ, धर्ममा रुचि रहनेछ र केही स्वास्थ्यमा चाहिँ आलस्यताको वृद्धिको कारणले गर्दाखेरि गरिने काम कारोबारबाट सोचे अनुरूपको लाभ प्राप्ति हुन्न कि भन्ने स्थिति पनि छ। हजुरले सबैभन्दा पहिला चाहिँ कुनै पनि कर्म गर्नु पूर्व आफ्नो अल्छीपनालाई चाहिँ पूर्ण रूपमा त्यागेर जोस, जाँगर र हौसलाका साथमा अगाडि बढेका खण्डमा वृष राशि हुने जातकहरूलाई यो साता शुभ रहनेछ। विशेष गरिकन आइतबारको दिनको चर्चा त गऱ्यौँ सज्जनबिन। अब सोमबार र मङ्गलबारको दिनमा हजुरहरूको लागि चाहिँ विशेष गरिकन तृतीय भावको चन्द्रमाको प्रभावले धन जोड्ने योगहरू रहेको छ। गरिएको लगानीबाट तपाईँको चाहिँ प्रतिफल उठाउने शुभ समय हजुरहरूका लागि रहेको छ। पार्टनरसिपमा गरिएका कार्यहरूबाट पनि लाभप्रदक रहेको छ। पुराना मित्रजनहरूसँग भेट हुने स्थिति बनाइदिएको छ र कुनै पनि व्यक्तिसँग कुनै पनि साझेदारीजनक कार्यहरूबाट र पार्टनरसिपमा गरिएका कार्यहरूबाट पनि हजुरहरूलाई लाभप्रदक समय रहेको छ। सज्जनबिन, विजयप्रदक समय रहेको छ। शत्रुहरू हटेर जानेछन्, बाधाहरू हटेर जानेछन्। अध्ययन अध्यापनमा पनि तपाईँको चाहिँ रुचि बढ्दै जानेछ। मिहिनेत गरे अनुसारको फल हजुरहरूलाई पक्कै पनि यो सातामा प्राप्ति हुनेछ। नयाँ लगानी नगर्नुहोला, पुरानै लगानीबाट यानि प्रफिट उठाउने कार्य गर्नुहोला, हजुरहरूका लागि लाभप्रदक रहनेछ। सज्जनबिन, वैदेशिक योगको प्रबल योग पनि यो सातामा बनेको हुनाले सावधानीतापूर्वक हजुर अगाडि बढेका खण्डमा पक्कै शुभ हुनेछ। सज्जनबिन, हजुरहरू वृष राशिका व्यक्तित्वहरूका लागि चाहिँ भगवान शिवजीको आराधना गर्नुहोला, यो सातामा शुभ रहनेछ। स्वास्थ्यले पनि तपाईँको चाहिँ भरपुर मात्रामा साथ दिनेछ यो सातामा र वाहन योगको सुख सुविधाको विलासिताका चिजहरूको पनि भरपुर मात्रामा तपाईँको चाहिँ उपयोग गर्ने सुसमय रहेको छ। मिष्टान्न भोजन प्राप्तिको योग पनि हजुरहरूका लागि रहेको छ। सज्जनबिन, शुभ समय रहेको छ। जय होस्, मङ्गलमय रहोस्। वृष राशिका जातकहरूलाई यो साता उन्नतिप्रदक रहोस्, प्रगतिप्रदक रहोस्। हजुरहरूका नवग्रहहरू तपाईँको चाहिँ शुभ फल दिउन्। जय होस्। अब चर्चा गरौँ मिथुन राशिका व्यक्तित्वको लागि जेठ 27 गतेदेखि लिएर असाढ 1 गतेसम्मको समय कस्तो रहला त। विशेष गरिकन मिथुन राशिका व्यक्तित्वको लागि यो साता श्री प्राप्ति, लक्ष्मी प्राप्तिका योगहरू बनेका छन्। धनहरू प्राप्तिका योगहरू प्राप्ति भएको हुनेछन् सज्जनबिन र आकस्मिक रूपमा धन लाभका शुभ योगहरू पनि हजुरहरूलाई वृद्धि हुनेछन् र सबैको प्रिय हुने सुसमय आएको छ। हजुरहरूका लागि चाहिँ सबैले माया गर्नेछन्, विश्वासको पात्र बन्न सकिनेछ। सबै आफूभन्दा मान्यजनको पनि आशीर्वाद प्राप्ति हुनेछ हजुरहरूलाई यो सातामा। रोकिएका काम कारोबारहरू बन्दै जानेछन्। गभर्मेन्ट सेक्टरका कार्यहरूबाट पनि लाभ उठाउन सक्नुहुनेछ यो सातामा। सामाजिक कार्यबाट पनि हजुरलाई सोचे अनुरूपको तपाईँको चाहिँ मान प्रतिष्ठामा वृद्धि हुनेछ। मन एकदमै हर्षित रहनेछ यो सातामा। विशेष गरिकन छोरी मान्छे यानि स्त्री लेडीबाट तपाईँको चाहिँ कुनै पनि कार्यहरूको सपोर्ट, ब्याक फोर्स हजुरलाई मिल्नेछ सज्जनबिन र यानि बौद्धिक विकासमा पनि हजुरको उच्चतम वृद्धि हुने सुसमय रहेको छ। वाणीमा सुधार हुँदै जानेछ। पार्टनरसिपमा गरिएका कार्यहरूबाट पनि भरपुर मात्रामा लाभ उठाउने शुभ समय मिथुन राशिका व्यक्तित्वको लागि बन्दै गइराखेको छ। यानि एग्रिकल्चर क्षेत्रमा लगानी गर्ने व्यक्तित्वहरूका लागि पनि प्रफिटयुक्त समय रहेको छ सज्जनबिन। हजुरहरूले लाभ लिन सक्नुहुनेछ। नवीन कार्यबाट पनि हजुरले लाभ लिन सक्नुहुनेछ। यो सातामा विशेष गरिकन मिथुन राशिका व्यक्तित्वहरूलाई अत्यन्त शुभ योगहरू, शुभ समयहरू हजुरहरूका लागि बनेको हुनाले मेहनतपूर्ण तरिकाले गर्नुहोस्। विद्यार्थी वर्गका लागि पनि सोचे अनुरूपको मार्क्सहरू हजुरले प्राप्त गर्ने सुसमय रहेको छ। विशेष गरिकन भनेको मिथुन राशिका व्यक्तित्वको लागि सफलताका योगहरूले तपाईँको चाहिँ सिँढी चुम्नेछन् सज्जनबिन। नआत्तिनुहोला, धैर्यतापूर्ण तरिकाले काम कारोबार गर्दै जानुहोस्। भगवान विष्णुलाई स्मरण गर्नुहोला। हजुरले केही नसके पनि यो सातामा हजुरले ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई जप गर्नुहोला। विशेष गरिकन भनेको शुभ रहनेछ सज्जनबिन। दाम्पत्य जीवन पनि उत्तम देखाएको छ हजुरहरूको चाहिँ मिथुन राशिका व्यक्तित्वहरूका लागि। जय होस्, मङ्गलमय रहोस्। हजुरहरूको यो साता अत्यन्त सुमधुर बन्दै जाओस् सज्जनबिन। गरिएका काम कारोबारदेखि लिएर समस्त चिजहरूमा शुभ बन्दै जाओस् भन्दै अब चर्चा गरौँ कर्कट राशिका व्यक्तित्वहरूका लागि। विशेष गरिकन जेठ 27 गतेदेखि लिएर असाढ 1 गतेसम्मको समय कस्तो छ त?
कर्कट राशिका व्यक्तित्वहरूका लागि यो साता विशेष गरिकन भनेको 12औं भावको चन्द्रमाको प्रभावले गर्दाखेरि तपाईको चाहिँ विशेष गरिकन खर्च भावमा चन्द्रमाको प्रभाव रहेको हुनाले केही धन सम्बन्धीको तपाईको चाहिँ हानि बेहोर्नुपर्ने, नोक्सानी बेहोर्नुपर्ने, कुनै पनि धन सम्बन्धीका कारोबारहरू गर्दाखेरि उच्चतम रूपमा सोच विचार एनालाइसिस गरिकन मात्र अगाडि बढ्नुहोला सज्जनबिन। कसैलाई हौसिएर कसैको लैलैमा लागिकन कसैलाई धन दिने काम नगर्नुहोला। यो सातामा हजुरहरूको धन डुब्ने एकदमै तपाईको चाहिँ लक्षण देखिएको छ र नयाँ लगानीहरू हजुरले सकभर नगर्नुहोला। यो समयमा पुरानै काम कारोबारहरूबाट तपाईको चाहिँ लाभ उठाउन सक्नुहुनेछ, नत्र पछि पछुताउनु पर्ने समय रहेको छ सज्जनबिन। सम्बन्धमा यानि दाजुभाइदेखि लिएर तपाईको चाहिँ आफ्ना आफन्तजनहरूसँग केही सम्बन्धमा खटपट हुने देखाइएको छ र पुरानै कार्यबाट हजुरलाई भरपूर मात्रामा लाभ उठाउने शुभ समय रहेको हुनाले नवीन जोस जाँगर त तपाईले लिनुहोस्, तर पुरानै कार्यमा तपाईको चाहिँ अझै खटिएर कार्य गर्दाखेरि अत्यन्त लाभप्रद रहेको छ सज्जनबिन। तर विशेष गरिकन भनेको मङ्गलबार पर्यन्त यानि तृतीय भावको चन्द्रमाको प्रभावले हजुरको मान प्रतिष्ठा इज्जतमा वृद्धि हुँदै जानेछ। रोकिएका काम कारोबारहरूमा पनि तपाईको चाहिँ लाभान्मुख भइकन तपाईको चाहिँ वृद्धि र विकास हुनेछ र कुनै पनि काम कारोबार गर्दाखेरि आफ्नो आफन्तजनहरूदेखि लिएर सबैको सहयोग पाइनेछ हजुरलाई र सबैको सहयोग पाइनाले हजुरलाई चाहिँ विशेष गरिकन भनेको मन हर्षित रहनेछ। रोकिएका काम कारोबार, आर्थिक कारोबारदेखि लिएर व्यापार कारोबारदेखि लिएर समस्त कारोबारहरू बन्दै जानेछन् र कार्यतामा सफलताका शुभ योगहरू हजुरका लागि बन्दै जानेछन्। परन्तु बुधबारदेखि लिएर शुक्रबारसम्मको समयमा हजुरले अल्छीपनालाई त्याग दिनुहोला सज्जनबिन। कुनै पनि काम कारोबारलाई तपाईँको चाहिँ भोलि गर्छु भनेर थाती नराख्नुहोला, आज गर्ने कामलाई आजै गर्नुहोला। यति गरेका खण्डमा हजुरले सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो सातामा लामा तथा छोटा दूरीका यात्राहरू पनि हजुरका लागि तय भएका छन् र विशेष गरिकन यो सातामा हजुरलाई राजनैतिक तवरबाट पनि तपाईँको चाहिँ शुभ लक्षण देखाएको छ। हजुरले चाहिँ सावधानीतापूर्वक अगाडि बढेका खण्डमा शुभ हुने, शुभ प्रतिफल मिल्ने बेला रहेको छ सज्जनबिन। कुनै पनि कार्यलाई जोस जाँगरपूर्ण तरिकाले गर्ने गर्नुहोला, हजुरका लागि शुभ समय रहेको छ। कर्कट राशिका व्यक्तित्वको लागि, विद्यार्थीवर्गका लागि पनि अत्यन्त सिप सिकाइका नयाँ योगहरू हजुरका लागि बनेका छन् सज्जनबिन। शुभ समय छ, नआत्तिनुहोस्, धैर्यतापूर्ण तरिकाले कार्य गर्दै जानुहोला। हजुरका कार्यहरूलाई भगवान पशुपतिनाथले शुभ गरिदिउन्, कार्यस्थामा सफलता रहोस् सज्जनबिन भन्दै अब चर्चा गरौँ सिंह राशिका व्यक्तित्वलाई कस्तो छ त यो साता। विशेष गरिकन भनेको जेठ 27 गतेदेखि लिएर असाढ 1 गतेसम्मको समय कस्तो छ त सिंह राशि हुने जातक जातिकाहरूलाई सज्जनबिन। सिंह राशिका व्यक्तित्वको लागि चाहिँ 11औं भावको चन्द्रमा आइतबारको दिनमा रहने भएका कारणले गर्दाखेरि लाभप्रदक समय रहेको छ सज्जनबिन। पार्टनरसिपमा गरिएका काम कारोबारबाट पनि सोचे अनुरूपको लाभ उठाउन सक्नुहुनेछ। सफलताका योगहरूले हजुरलाई साथ दिनेछन् र प्रेममा सफलता मिल्नेछ। धेरै समयदेखि तपाईँको चाहिँ प्रेममा तपाईँको चाहिँ जुन सम्बन्ध थियो, प्रेमी प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य जीवनको सम्बन्धमा खटपट उत्पन्न भइराखेको थियो भनेपछि यो सातामा हजुरको चाहिँ शुभ फल मिल्नेछ सज्जनबिन। मिलनको योगहरू बनेको छ। वाहन सुख यानि कुनै पनि सवारी साधनहरू लिने सोचमा हुनुहुन्छ भनेपछि यो साता हजुरको लागि शुभ प्रदायक छ, लाभप्रदायक छ। नयाँ नयाँ नवीन कार्यहरूबाट तपाईलाई चाहिँ कार्यहरूबाट पनि लाभप्रदक रहेको छ र रोकिएका काम कारोबारहरू पनि यो सातामा हजुरहरूको परिपूर्णता पाउनेछन्। विशेष गरिकन भनेको सफलताका योगहरूले हजुरको लागि अत्यन्त शुभ फलहरू दिनेछन् र गरिएको काम कारोबारबाट हजुरलाई प्रफिट लिने शुभ समय रहेको हुनाले कुनै पनि काम कारोबारबाट यानि कोही व्यक्तिबाट धन रकम लिनुपर्ने यदि हजुरले चलाउनको लागि या ऋण सापटी दिनुभएको थियो भनेपछि अब हजुरको त्यो धन पनि उठ्ने शुभ समय रहेको छ सज्जनबिन। उठाउनुहोला, हजुरको धन पनि उठ्नेछ र लाभान्मुख हुनेछ सज्जनबिन, लाभ प्राप्ति हुनेछ हजुरलाई विशेष गरिकन भनेको यो सातामा यानि मङ्गलबारदेखि लिएर तपाईँको चाहिँ विशेष गरिकन हजुरहरूलाई संयमता अपनाउनु पर्नेछ। धनहरूदेखि लिएर सबै चिजहरूमा आर्थिक क्षेत्रमा तपाईँको चाहिँ सावधानी भइकन अगाडि बढ्नुपर्नेछ। मङ्गलबार पछिको समयमा चाहिँ सम्बन्धहरूमा केही बेकारमा विवादहरू, उल्झनहरू उत्पन्न हुनेछन्, सावधानी रहनुहोला सज्जनबिन। हजुरलाई फसाउने तपाईँको चाहिँ चपेटा अगाडि लागेका छन् शत्रुहरू चाहिँ व्यर्थमा समय खर्च नगर्नुहोला। यो समयमा भनेको गोपनीयता, आफ्नो जुन गोपनीयता छ त्यसलाई भङ्ग नगर्नुहोला यो सातामा, नत्र पछि पछुताउनु पर्नेछ हजुरको।
नवीन लगानी सकभर नगर्नुहोला। यो समयमा चाहिँ हजुरको लागि पुरानै जुन गर्नुहुने कारोबार छ, काम छ, त्यसैबाट हजुरको लागि लाभप्रदक समय रहेको छ सज्जनबिन। परन्तु शुक्रबारदेखि लिएर शनिबारसम्मको पर्यन्तमा चाहिँ श्री वृद्धि, लक्ष्मीमा वृद्धि हुनेछ, यसमा वृद्धि हुनेछ, हजुरको चौतर्फी गायन हुनेछ सज्जनबिन। नाम दाम यसदेखि लिएर सबै चिजहरूमा वृद्धि विकास हुँदै जानेछ, सफलताका योगहरू बन्दै जानेछन्, वाणीमा सुधार हुनेछ, वाणीकै प्रभावले ठुला ठुला रोकिएका कामहरू पनि बन्नेछन् सज्जनबिन। यो सातामा स्वास्थ्य मध्यम रहनेछ हजुरको चाहिँ। विद्यार्थी वर्गका लागि पनि मध्यम प्रदक समय रहेको छ, सावधानी अपनाउनुहोला। हजुरहरूले विशेष गरिकन भगवान सूर्यलाई चाहिँ तामाको अंखोरामा जल राखिकन प्रत्येक दिन नित्य स्नान गरिकन ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्दै उदाउँदा सूर्य भगवानलाई तपाईँको चाहिँ अर्घ अर्पण गर्ने गरेका खण्डमा लाभप्रदक रहनेछ हजुरहरू सिंह राशि हुने व्यक्तित्वहरूका लागि यो साता। जय होस्, मङ्गलमय रहोस्। जति पनि सिंह राशिका व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूलाई भगवती महाकाली, महालक्ष्मी, महासरस्वतीको कृपा सदैव बनिरहोस् सज्जनवृन्द। अब कुरा गरौँ छैटौँ राशि कन्या राशिको विषयमा। जेठ 27 गतेदेखि लिएर असाढ 1 गतेसम्म कन्या राशिका व्यक्तित्वलाई ग्रह गोचरको प्रभाव कस्तो छ त, नवग्रहको फल कस्तो छ त सज्जनवृन्द। विशेष गरिकन आइतबारको दिनमा चाहिँ दशौं भावको चन्द्रमाको प्रभावले तपाईँको चाहिँ यानि कर्म भावमा तपाईँको चाहिँ रहेका चन्द्रमाको प्रभावले नयाँ जिम्मेवारी थपिनेछन् सज्जनबिन। लिडरसिपताको शुभ योग हजुरलाई प्राप्ति हुनेछ र सरकारी काम कारोबारबाट पनि हजुरलाई लाभप्रदक समय रहेको छ। विशिष्ट जनहरू यानि व्यक्तिहरूको तपाईँको चाहिँ व्यक्तिहरूसँगको सहकार्यले हजुरको मन हर्षित हुनेछ र आँटेका ताकेका कार्यहरू यो सातामा हजुरको परिपूर्णता पाउँदाखेरि मन एकदमै उच्च हर्षित हुनेछ सज्जनबिन। सफलताका योगहरू हजुरको बनेका छन् यो सातामा। विशेष गरिकन भनेको पुराना तथा नयाँ काम कारोबारबाट पनि हजुरलाई लाभप्रदक रहनेछ। प्रोफिटजनक स्थिति रहेको छ सज्जनबिन। व्यापारिक वर्गका लागि पनि एकदमै उत्तम प्रोफिट लिने तपाईँको चाहिँ शुभ समय रहेको छ। लाभ यानि मङ्गलबारको दिनदेखि लिएर सोमबारदेखि लिएर मङ्गलबारसम्मको पर्यन्तमा चाहिँ तपाईँको चाहिँ ग्रहको प्रभाव, लाभ स्थानको चन्द्रमाको प्रभावले सकारात्मक सोचाइमा वृद्धि हुनेछ। सकारात्मक समय पनि हजुरको अनुकूलतामा चल्नेछ सज्जनबिन। प्रेममा सफलता मिल्नेछ, झुट चल्ने छैन यो सातामा। विशेष गरिकन हजुरको लागि चाहिँ लाभान्वित हुने समय रहेको छ। व्यापार व्यवसायदेखि लिएर कुनै पनि कारोबारहरू गर्ने व्यक्तित्वहरूका लागि चाहिँ व्यावसायिक रूपमा तपाईँको चाहिँ भ्रमणका योगहरू हजुरका लागि बनेका छन् र कार्यकुशलताको प्रशंसा हजुरको चौतर्फी रहनेछ यो सातामा। हौसला, मनको कन्फिडेन्स पावर यानि तपाईँको चाहिँ कन्फिडेन्स पावरमा उच्चतम वृद्धि हुनेछ यो सातामा। तर बुधबारदेखि लिएर शुक्रबारसम्मको समयमा चाहिँ थोरै खर्चिलो समय छ, नातिनुहोला। आर्थिक सम्बन्धीका कारोबारहरू गर्दाखेरि अत्यन्त सावधान सजग रहिकन अगाडि बढ्नुहोला सज्जनबिन। खर्च हुने केही योगहरू बनेको छ। स्वास्थ्यमा धेरै मेहनत गर्दाखेरि स्वास्थ्य केही कमजोर रहन सक्छ। मिष्टान्न भोजनका योगहरू त हजुरलाई बनेकै छन् यो सातामा र लाभप्रदक समय पनि रहेको छ। विशेष गरिकन कन्या राशिका व्यक्तित्वको लागि यो साता अत्यन्त शुभ रहेको छ। धैर्यतापूर्ण ढङ्गले तपाईँको चाहिँ कार्य गर्दै जानुहोस्, शुभ हुनेछ। आफ्ना देव पितृ इष्टहरूको तपाईँको चाहिँ आशीर्वाद लिएर अगाडि बढ्नुहोस्। हजुरलाई सफलतामा तपाईँको चाहिँ बाधा कुनै पनि हालतमा प्राप्ति हुने छैन सज्जनबिन, शुभ नै प्राप्ति हुनेछ। निर्विघ्नतापूर्ण तरिकाले तपाईँको चाहिँ कार्यहरू सम्पन्न हुनेछन्। भगवान गणेशजीको पनि कृपा हजुरलाई यो सातामा प्राप्ति हुनेछ सज्जनबिन। गणेशजीको आराधना नटुटाउनु होला। जय होस्, मङ्गलमय होस्, शुभ रहोस्। जति पनि कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ यो साता एकदमै राम्रो बनोस्। भगवान पशुपतिनाथको कृपा सदैव रहिरहोस् हजुरहरू कन्या राशि हुने व्यक्तित्वहरूका लागि चाहिँ। अब कुरा गरौँ तुला राशिका व्यक्तित्वका लागि यो साता कस्तो छ त? जेठ 27 गतेदेखि लिएर असाढ 1 गतेको समय कस्तो छ त सज्जनबिन तुला राशिका व्यक्तित्वका लागि? यानि नवम भावको चन्द्रमाको प्रभावले गर्दाखेरि धर्ममा वृद्धि हुनेछ, मन एकदमै धर्मतिर आकृष्ट हुनेछ सज्जनबिन, एट्र्याक्सन हुनेछ, जागृत हुनेछ र मेडिटेसन लगायतका समस्त चिजहरूबाट हजुरलाई स्वास्थ्य स्थितिमा पनि सुधार पुग्नेछ, सुधार हुन जानेछ र लाभप्रदक समय रहेको छ हजुरका लागि। सबैलाई सहयोग गर्ने सुअवसर हजुरका लागि प्राप्ति हुनेछ। विशेष गरिकन परोपकार गर्ने शुभ समय हजुरलाई प्राप्ति हुनेछ र दिन दुखी गरिब जनहरूको सेवा गरेका खण्डमा हजुरका लागि यो साता अत्यन्त उत्तम बन्नेछ सज्जनवृन्द। मान सम्मानदेखि लिएर समस्त चिजहरूमा वृद्धि हुनेछ यो सातामा। हजुरले गरिएका कार्यहरूको प्रशंसा चौतर्फी रहनेछ यो सातामा। मङ्गलबारदेखि लिएर तपाईँ चाहिँ विशेष गरिकन दशौं भावको चन्द्रमाको प्रभावले विशेष गरिकन भनेको कार्यतामा सिद्धि हुनेछ सज्जनवृन्द।
पुराना गरिएका काम कारोबारहरू, नयाँ गरिएका काम कारोबारहरू, यो दुईटै चिजबाट हजुरलाई लाभप्रदक रहनेछ यो सातामा। नयाँ जोस जाँगर भरपूर शरीरमा रहनेछ। माइन्डदेखि लिएर कन्फिडेन्स पावरदेखि लिएर समस्त चिजहरूमा वृद्धिको शुभ समय हजुरहरूलाई प्राप्ति हुनेछ। सरकारी अनि गभर्मेन्ट सेक्टरका काम कारोबारहरूबाट पनि उच्चतम लाभ हासिल गर्ने शुभ समय रहेको छ। कोर्ट कचहरीका कामहरूबाट पनि हजुरलाई विजय प्राप्ति हुनेछ। प्रतिस्पर्धाजनक कार्यहरूबाट पनि हजुरलाई लाभ प्राप्ति हुनेछ। विशेष गरिकन खेलकुदमा लाग्ने व्यक्तित्वहरूका लागि पनि उच्चतम समय रहेको छ। सबैको मन जित्ने शुभ पात्र बन्न सकिनेछ सज्जनवृन्द यो सातामा। विश्वासको पात्र, सबैले विश्वास गर्नेछन् सज्जनवृन्द, हजुरलाई आश गर्नेछन्। मान सम्मानमा पनि वृद्धि हुनेछ हजुरको। चौतर्फी वृद्धि र विकासको योगहरू हजुरलाई यो सातामा बन्नेछ। विद्यार्थीजनहरूका लागि पनि नयाँ सिप, कलात्मक ढङ्गले कुनै पनि काम कारोबारहरूबाट लाभप्रदक समय रहेको सज्जनवृन्द। विद्या क्षेत्रमा पनि भरपूर मात्रामा लाभ उन्मुख रहेको छ हजुरका लागि। सोचे बमोजिमको तपाईँ चाहिँ मार्क्सदेखि लिएर सबै चिजहरूमा वृद्धि हुनेछ। मेहनत गर्ने जोस जाँगरहरूमा वृद्धि हुनेछ हजुरका लागि चाहिँ। तुला राशि हुने व्यक्तित्वका लागि यो साता अत्यन्त शुभ समय रहेको छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि पनि मध्यम प्रदक समय रहेको छ। धनहरू तपाईँको चाहिँ रकमहरू, धनहरू आर्थिक क्षेत्रमा यानि कुनै पनि क्षेत्रमा हजुरले लगानी गरेको सेक्टरबाट यो साता उच्चतम रूपमा लाभ उठाउन सक्नुहुनेछ तुला राशि हुने व्यक्तित्वहरूका लागि चाहिँ। जय होस्, मङ्गलप्रदक रहोस्, भगवान पशुपतिनाथको कृपा सदैव हजुरहरूको सपरिवारमा रहोस् सज्जनवृन्द। अब चर्चा गरौँ वृश्चिक राशिका व्यक्तित्वको लागि कस्तो छ त यो साता। विशेष गरिकन वृश्चिक राशिका जातकहरूको लागि चाहिँ त्यति शुभ समय छैन सज्जनवृन्द। कुनै पनि काम कारोबारहरू गर्दाखेरि हजुरहरू कसैले उचालेको भरमा, हौसल्याएको भरमा तपाईँ चाहिँ अगाडि नबढ्नुहोला। आफ्नो मनले भरपूर रूपमा कुनै पनि काम कारोबारलाई सोच विचार गरिकन मात्रै, विमर्श गरिकन मात्रै आर्थिक लगानी गर्ने पाटोलाई सोच्नुहोला, तब मात्र लगानी गर्नुहोस्, नत्र भने हजुरलाई हानिका योगहरू बनेका छन् यो सातामा सज्जन। स्वास्थ्य पनि केही कमजोर रहनेछ हजुरको। गरिएका कार्यमा विवाद उत्पन्न हुनेछ। झैझमलादेखि लिएर समस्त चिजहरूबाट तपाईँको चाहिँ थोरै टाढा बस्नुपर्ने स्थिति रहेको छ। विवादहरू उत्पन्न हुनेछन् सज्जनबिन। कोर्ट कचहरीमा पनि तपाईँको चाहिँ मुद्दा मामिलाहरू पर्ने योगहरू हजुरलाई देखाएको हुनाले अत्यन्त सावधानी रहनुहोला। नयाँ कार्यमा तपाईँले चाहिँ लगानी यो साता नगर्दै उत्तम होला हजुरहरूका लागि चाहिँ। पुरानै काम कारोबारहरूबाट हजुरले विशेष रूपमा लाभ लिन सक्नुहुनेछ वृश्चिक राशिका जातकहरूको लागि। तर विद्यार्थी वर्गका लागि चाहिँ शुभ समयको योगहरू बनेको छ सज्जनबिन। भरपूर मात्रामा मेहनत गर्नुहोस्, भरपूर मात्रामा तपाईँको चाहिँ सोच विचार गरिकन आफ्नो पढ्ने विषयलाई तपाईँको चाहिँ सावधानीतापूर्वक तरिकाले तपाईँको चाहिँ रुचि लगाए यानि मन लगाइकन पढेका खण्डमा हजुरको अत्यन्त शुभ समय रहनेछ। भ्रमणका योगहरू पनि बनेका छन्। भ्रमण गर्दाखेरि अत्यन्त सावधानी रहिकन गर्नुहोला सज्जनबिन। यात्रा कुनै पनि यात्रा गर्दाखेरि अत्यन्त सावधान भइकन गरेका खण्डमा यो साता हजुरहरूका लागि शुभ बन्नेछ सज्जनबिन। तर सोमबार मङ्गलबारका दिनमा चाहिँ विशेष गरिकन नवम भावको चन्द्रमाले धार्मिक आस्थामा वृद्धि हुनेछ। सहयोगी भूमिका हजुरले चाहिँ कुनै पनि काम कारोबारमा एउटा लिडरसिपताको भूमिका हजुरले निभाउन सक्नुहुनेछ। सबैको प्रिय पात्र बन्न सकिनेछ। मस्तिष्क माइन्डदेखि लिएर समस्त चिजहरूमा तपाईँको चाहिँ नयाँ वृद्धि विकासदेखि लिएर नयाँ सञ्चारको तपाईँको चाहिँ योगहरू बन्नेछन् र माइन्ड भरपूर रूपमा मल्टी ट्यालेन्टेड हुनेछ हजुरको यो सातामा चाहिँ। र सङ्गत पनि राम्रो व्यक्तित्वहरूको हुनेछ। नआत्तिनुहोस्, धैर्यतापूर्ण तरिकाले कार्य गर्दै जानुहोस्, शुभ रहनेछ सज्जनबिन हजुरहरूका लागि चाहिँ विशेष गरिकन। जय होस्, मङ्गलमय रहोस्, शुभ रहोस्। कार्यसिद्धिका योगहरू पनि बनेका छन् हजुरहरूलाई। दशौं भावको चन्द्रमाले विशेष गरिकन बुधबार पछिको जुन समय रहेको छ हजुरहरूका लागि चाहिँ शुभप्रदक रहेको छ। कार्यसिद्धि हुनेछ। कुनै पनि गरिएका कारोबारले लङ टर्मसम्म तपाईँको चाहिँ फल दिने किसिमका छन्, यानि प्रोफिट दिने किसिमका रहनेछन् सज्जनबिन। नआत्तिनुहोस्। हजुरहरूले विशेष गरिकन भनेको वृश्चिक राशिका व्यक्तित्वहरूले चाहिँ हनुमानजीको आराधना गर्नुहोला, हजुरहरूको लागि शुभ रहनेछ। ओम हम हनुमतै नमः भन्ने महामन्त्रको जप गर्नुहोला। हनुमान चालिसाको पाठ गरेका खण्डमा सङ्कटबाट मुक्ति प्राप्ति हुनेछ सज्जनबिन। सङ्कट बाधाहरू हटेर जानेछन् हजुरको जीवनबाट। जय होस्, मङ्गलमय रहोस्। वृश्चिक राशिका जातकहरूलाई भगवान पञ्चमुखी हनुमानजीको आशीर्वाद सदैव रहिरहोस्। अब कुरा गरौँ धनुराशिका व्यक्तित्वको लागि यो साता कस्तो छ त। यानि आइतबारको दिनमा सप्तम भावको चन्द्रमाको प्रभावले गर्दाखेरि ठुलो सर सहयोग हजुरलाई प्राप्ति हुनेछ। मान सम्मानमा वृद्धि हुनेछ। सबैको सम्मानको पात्र बन्न सक्नुहुनेछ यो सातामा।
प्राप्ति गर्ने शुभ समय छ। कुनै पनि नवीन कार्यलाई प्राप्ति गर्न सक्नुहुनेछ। जोस जाँगरहरू बढेर जानेछ। मन हर्षित रहनेछ सज्जनबिन। यो सातामा आफूभन्दा उच्चतम व्यक्तित्वहरूको साथ, सहयोग र सपोर्ट मिल्नेछ हजुरहरूका लागि चाहिँ। सबैको एट्र्याक्सनको पात्र बन्नुपर्नेछ, यानि आकर्षण, हौसलाहरूदेखि लिएर रूपदेखि लिएर कलादेखि लिएर हजुरको प्रस्फुटन गर्ने शुभ समय हजुरलाई प्राप्ति हुनेछ सज्जनबिन। यो सातामा चाहिँ आध्यात्मिक शक्तिदेखि लिएर दैवीय शक्तिहरूको वास हजुरहरूलाई यो साता रहनेछ। त्यही अनुसारले हजुरले कर्म पनि गर्दै जानुहोला, शुभ कर्म, तब फल हजुरलाई राम्रो प्राप्ति हुनेछ सज्जनबिन। धनमा तपाईँको चाहिँ वृद्धि र विकास हुनेछ सज्जनबिन। यानि अब उठ्दैन भनेको धन पनि यो सातामा उठ्ने सम्भावना छ। यानि तपाईँको चाहिँ कसैलाई ऋण दिनुभएको थियो, सापट दिनुभएको थियो भनेपछि यो सातामा त्यो धन रकम पनि हजुरलाई प्राप्ति हुने शुभ योग बनेको छ सज्जनबिन। सोमबार र मङ्गलबारको दिनमा विशेष गरी अष्टम भावको चन्द्रमाको प्रभावले न्यून प्रतिफल काम चाहिँ जोस जाँगरले जतिसुकै मेहनतले गरे पनि तपाईँ चाहिँ न्यून प्रतिफलले मन थोरै खिन्नता रहला। धेरै लङ टर्मसम्म तपाईँको चाहिँ काम गर्नाले स्वास्थ्यमा तपाईँको चाहिँ थोरै कमजोरीको महसुस रहनेछ। थोरै इन्भेस्ट गरिएका सेक्टरहरूबाट घाटा बेहोर्नुपर्ने स्थिति पनि रहेको छ। यसमा सावधानी अपनाउला सज्जनबिन। र साताको अन्तिममा चाहिँ रोकिएका काम कारोबारहरू पनि बन्नेछन् र इन्भेस्ट गरिएका सेक्टरहरूबाट पनि भरपुर मात्रामा लाभ उठाउन सक्नुहुनेछ। विशेष गरिकन धनराशिका व्यक्तित्वहरूले यो सातामा महत्त्वपूर्ण काम कारोबारको र जिम्मेवारी हजुरलाई प्राप्ति हुनेछ। नातिकन ती काम कारोबारहरूलाई परिपूर्णतामा पुर्याउनुहोला सज्जनबिन, जोस जाँगरका साथमा, कन्फिडेन्स पावरका साथमा सज्जनबिन। शुभ रहनेछ। जय होस्, मङ्गलमय रहोस्। जति पनि धनुराशिका व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूका लागि शुभ रहोस्, मङ्गलमय रहोस्। भगवान लक्ष्मीनारायणको कृपा सदैव रहिरहोस्। अब चर्चा गरौँ मकर राशिका व्यक्तित्वका लागि यो साता कस्तो छ त। छैटौँ भावको चन्द्रमाको प्रभावले आइतबारको दिनमा चाहिँ विशेष गरिकन उत्तम मार्गबाट धन प्राप्ति गर्ने योगहरू हजुरका लागि बनेका छन् सज्जनबिन। सत व्यक्तिहरूको सर सहयोग हजुरलाई प्राप्ति हुनेछ। कुनै पनि प्रतिस्पर्धात्मक कार्यहरूबाट हजुरलाई विजय प्राप्ति हुनेछ सज्जनबिन। शत्रुहरू कमजोर रहनेछन्। शत्रुहरू हजुरको बाटोबाट हटेर जानेछन् सज्जनबिन। तर लामो समयसम्म काम कुनै पनि काममा ध्यान दिनाले र जोस जाँगरका साथमा काम गर्नाले सज्जनबिन स्वास्थ्यमा केही कमजोरी हुन सक्छ। खानपानमा अत्यन्त विचार पुर्याउनु होला। सोमबारदेखि लिएर मङ्गलबारसम्मको पर्यन्तमा चाहिँ सप्तम भावको चन्द्रमाको गोचरले गर्दाखेरि राम्रो समय रहेको छ। सहयोग गर्ने हातहरू हजुरका लागि वृद्धि हुनेछन् र पार्टनरसिपमा गरिएका काम कारोबारबाट पनि हजुरलाई यो सातामा लाभ उठाउन सक्नुहुनेछ। कार्यताबाट लाभ प्राप्ति हुने नै छ सज्जनबिन। सबैको सहयोगको पात्र बन्न पनि सक्नुहुनेछ। यो सातामा चाहिँ लगानी गर्ने सु अवसर हजुरलाई प्राप्ति हुनेछ र नवीन कार्यबाट हजुरले यो सातामा लाभप्रदक समय रहेको छ सज्जनबिन। विशेष गरिकन हजुरको चौतर्फी रूपमा तपाईँको चाहिँ मान सम्मानदेखि लिएर यसको गान हुनेछ यो सातामा। सम्बन्धहरूमा तपाईँको चाहिँ सुमधुर रूपमा राम्रो प्रस्फुटन गर्न सक्नुहुनेछ। सम्बन्धमा अझ गहिराइमा तपाईँको चाहिँ कुनै पनि प्रेम प्रेमिकादेखि लिएर दाम्पत्य जीवनमा पनि सफलताका योगहरू बनेका छन्। हजुरका लागि चाहिँ शुभ समय मान्न सकिन्छ सज्जनबिन। मकर राशिका व्यक्तित्वहरूका लागि चाहिँ विशेष गरिकन हजुरहरूले चाहिँ ओम सम शनिश्चराय नमः भन्ने महामन्त्रलाई जप गर्नुहोला, शुभ रहनेछ यो सातामा। जय होस्, मङ्गलमय रहोस्। जति पनि मकर राशिका व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूको लागि शुभप्रदक बनोस् सज्जनबिन। अब कुरा गरौँ कुम्भ राशिका व्यक्तित्वको लागि यो साता कस्तो छ त। आइतबारको दिनमा तपाईँको चाहिँ विशेष गरिकन पञ्चम भावको चन्द्रमाको प्रभावले गर्दाखेरि ज्ञानमा वृद्धि हुनेछ। नयाँ सिप कला कौशलमा वृद्धि हुनेछ। नवीनतम ज्ञान, उच्चतम ज्ञान हजुरको लागि प्राप्ति हुने शुभ योगहरू बनेका छन्। बौद्धिक क्षेत्रमा विकास हुनेछ। कलात्मक ढङ्गले कुनै पनि काम कारोबारहरूलाई अगाडि बढाउनाले मन हर्षित रहनेछ। सबैको प्रिय पात्र बन्न सक्ने सुअवसर हजुरका लागि प्राप्त भएको छ र लाभप्रदक समय रहेको हुनाले एकदमै मन हर्षित रहनेछ सज्जनबिन। विशेष गरिकन सोमबार र मङ्गलबारको दिनमा चाहिँ छैटौँ भावको चन्द्रमाको प्रभावले गर्दाखेरि र कुनै पनि काम कारोबारलाई अत्यन्त सावधानितापूर्वक गर्नुपर्ने छ सज्जनबिन। जुन प्राप्ति भएको काम छ त्यसलाई चाहिँ अत्याधिक सुमधुर ढङ्गले गर्नुपर्ने समय रहेको छ। परिश्रमको फल हजुरलाई मिल्ने नै छ सज्जनबिन। यस सातामा शत्रुहरू हजुरको बाटोबाट हटेर जानेछन्। शत्रुहरूले हजुरलाई दुःख दिने छैनन् यस सातामा र विवादित कार्यहरूमा पनि विजय प्राप्ति गर्न सकिने शुभ समय रहेको छ। सामाजिक कार्यहरू, राजनीतिक कार्यहरूबाट पनि हजुरलाई लाभप्रदक रहनेछ। कुनै पनि काम कारोबारमा हजुर व्यस्तता रहनाले त्यसको फल चाहिँ अत्यन्त राम्रो नै रहनेछ सज्जनबिन, शुभ रहनेछ।
र स्वास्थ्य केही कमजोर रहनेछ यो सातामा। आर्थिक क्षेत्रमा गरिएको लगानीबाट हजुरलाई चाहिँ प्रतिफल अत्यन्त प्रफिटजनक रहनेछ, लाभप्रद रहनेछ यो सातामा। विद्यार्थीवर्गका लागि पनि मध्यम समय रहेको छ सज्जनबिन। शुभ रहोस्, मङ्गलमय रहोस्। जति पनि मकर राशिका व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूको लागि जय होस्, शुभताको समय रहोस्। जति पनि कुम्भ राशिका व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूका लागि जयप्रदक रहोस् सज्जनबिन। अब कुरा गरौँ विशेष गरिकन मीन राशि हुने व्यक्तित्वहरूका लागि कस्तो छ त यो साता। मीन राशि हुने व्यक्तित्वहरूका लागि चाहिँ यो साता सामान्यजनक मान्न सकिन्छ सज्जनबिन। हजुरहरूले बोल्दाखेरि अत्यन्त सावधानी अपनाउनु पर्नेछ। विवादात्मक यानि विवादहरू उत्पन्न हुनेछन्। कुनै पनि कामहरू गर्दाखेरि अत्यन्त सजग रहिकन वाणीमा कन्ट्रोल गरिकन मात्र बोल्नुहोला सज्जनबिन, नत्र धोका पाइने योगहरू हजुरका लागि बनेका छन्। धोका कुनै पनि कामबाट धोका प्राप्ति हुनेछ सज्जनबिन। विश्वास गरिएका विश्वासिलो पात्रहरूबाट पनि अत्यन्त रूपमा हानि बेहोर्नुपर्ने स्थिति हजुरहरूका लागि रहेको छ। नयाँ कार्यहरूको थालनी यो सातामा नगर्दै उचित रहला सज्जनबिन। जति पनि मीन राशिका व्यक्तिहरू हुनुहुन्छ पुरानै काम कारोबारमा अत्यन्त रूपमा खटिनुहोस्, ध्यान दिनुहोस्, मनन गर्नुहोस्, तब मात्र हजुरलाई सफलता प्राप्ति हुनेछ सज्जनबिन। मीन राशि हुने व्यक्तित्वहरूका लागि चाहिँ सोमबार र मङ्गलबारको दिनमा पञ्चम भावको चन्द्रमाको प्रभावले गर्दाखेरि धर्ममा रुचि हुनेछ सज्जनबिन। आध्यात्मिकताको विकास हुँदै जानेछ, ज्ञानमा वृद्धि हुँदै जानेछ, बौद्धिकतामा पनि तपाईँको चाहिँ वृद्धि हुँदै जानेछ। कला कौशलदेखि लिएर समस्त चिजहरूबाट लाभ उठाउन सक्नुहुनेछ र सम्मानजनक समय हजुरका लागि रहनेछ। सामाजिक क्षेत्रमा गरिएका काम कारोबारबाट सम्मानको प्राप्ति हुनेछ, मानको प्राप्ति हुनेछ, इज्जतको प्राप्ति हुनेछ, विशेष गरिकन मीन राशिका जातकहरूका लागि। पुराना मित्रजनहरूसँग भेट हुनाले मन एकदमै हर्षित रहनेछ। नोकरीमा तपाईँको चाहिँ पाएको जिम्मेवारीद्वारा तपाईँको चाहिँ बोलीमा अत्यन्त सावधानी रहिकन कुनै पनि काम कारोबार गरेका खण्डमा शुभ रहनेछ हजुरहरूका लागि चाहिँ। विशेष गरिकन साताको अन्तिमतिर चाहिँ हजुरहरूका लागि रोकिएका कामहरू पनि बन्नेछन्, धनहरूको पनि प्राप्ति हुनेछ। गरिएको लगानीबाट नाफा उठाउन सक्ने समय साताको अन्तिममा रहेको छ सज्जनबिन। विद्यार्थीवर्गका लागि पनि शुभ योगहरू बनेका छन् र पढाइ लेखाइदेखि लिएर समस्त चिजहरूमा शुभताको ज्ञान हासिल गर्न सकिनेछ। जय होस्, मङ्गलमय रहोस्। यो साता सबैको मङ्गलमय बितोस्। जय होस्, शुभ रहोस् भन्दै भगवान पशुपतिनाथसँग मेष राशिदेखि लिएर मीन राशिसम्मका समस्त जातक जातिकाहरूको लागि शुभप्रदक बनोस्। ओम नमः शिवाय।